सो योभन्दा पहिला भिडियोमा युनिट 3 कभर गरेका थियौँ र यो भिडियोमा हामीले युनिट 4 कभर गर्नेछौँ। सो स्टार्ट गरौँ। हाम्रो 4 नम्बरमा के के रहेछ, हाम्रो 4 नम्बरको युनिटमा के के कोर्स रहेछ भन्दाखेरि सबभन्दा पहिला छ वायरलेस, त्यसपछि मोबाइल कम्प्युटिङ, मोबाइल कमर्सको बारेमा यो च्याप्टरमा, जुन एकदम इजी रहेछ आजको युनिट। सबभन्दा पहिला सुरुमा रहेछ इन्ट्रोडक्सन, त्यसपछि वायरलेस टेक्नोलोजीहरू, wireless computer network, internet access, mobile computing, mobile commerce र इन्टरनेट अफ थिङ्स। यति मात्र रहेछ आज युनिट 4 मा, जुन 5 our lecture, तर we will cover less than 20 minute. So जाम हाम्रो स्टार्ट गरौँ unit 4। So unit 4 wireless भएको इन्ट्रोडक्सन, मोबाइल कम्प्युटिङको इन्ट्रोडक्सन, मोबाइल कमर्सको इन्ट्रोडक्सन पढौँ है सुरुमा अलिकति। सो यहाँ इन्ट्रोडक्सन रहेछ। इन्ट्रोडक्सन, आजको वर्ल्डमा सबै डिभाइसहरू वायरलेस भइसकेको छ हैन। पहिला जस्तो केबल लाएर इन्टरनेट चलाउनु चल्थ्यो हैन, पहिला इन्टरनेट केबल लाएर इन्टरनेट चल्थ्यो, तर अब वाइफाई, ब्लुटुथ, 4G, 5G जस्तो वायरलेस टेकले हाम्रो काम इजी भइसकेको रहेछ। वायरलेस भनेको के हो भन्दाखेरि वायरलेस भनेको कम्युनिकेसन विदाउट फिजिकल वायर, बिना तारको। मोबाइल कम्प्युटिङ भनेको वर्किङ फ्रम एनिवेयर, यसलाई इरेज गरिदिन्छु, working from anywhere using mobile, laptop, tablet हैन, मोबाइल कम्प्युटिङ भनेको। त्यस्तै मोबाइल कमर्स भनेको मोबाइल कमर्स या एम कमर्स भनौँ, doing business or transaction using a mobile phone, मोबाइलबाट बिजनेस ट्रान्जेक्सन गर्ने। अनि आइओटी भनेको internet of things, everyday device connected to the internet, smart watch, smart home, smart TV हैन, डेली डिभाइस अनलाइन कनेक्टेड हुने। सो अब चाहिँ हाम्रो वायरलेस टेक्नोलोजी पढौँ है। वायरलेस टेक्नोलोजीमा हाम्रो तीनवटा रहेछ, short range wireless technology, medium range wireless technology, long range wireless technology. सबभन्दा पहिला सुरुमा short range wireless technology. So हाम्रो सर्ट रेन्ज वायरलेस टेक्नोलोजीमा हाम्रो ब्लुटुथ, वाइफाई, एनएफसी यिनीहरू भयो हैन, जुन सर्ट रेन्जमा कनेक्टेड हुन्छ हैन। वाइफाई पनि होम राउटर, अफिस वाइफाईसँग कनेक्टेड हुन्छ, इयरफोनसँग ब्लुटुथहरू कनेक्टेड हुन्छ, फाइलहरू सेयर गर्न युज हुन्छ। अनि tap and play, smart card payment, near by file sharing, यो एनएफसी नियर फिल्ड कम्युनिकेसनहरूले काम गर्छ हैन। अब सेकेन्डमा बी नम्बरमा रहेछ medium range wireless technology. Medium रेन्जले medium रेन्जमा गर्छ, जस्तै रेडियो भयो हैन, वाइम्याक्स भयो, रेडियो नेटवर्क पनि एउटा सर्टेन रेन्जमा, त्यो अलि मिडियम रेन्जमा आफ्नो च्यानलहरू चलाउँछ। वाइम्याक्सहरूले पनि मिडियम डिस्टेन्समा टेक्नोलोजीहरू, वायरलेस टेक्नोलोजीहरू चलाउँछ। थर्डमा छ हाम्रो long range wireless technology. Long रेन्जमा 3G, 4G, 5G यिनीहरू भयो हैन। अनि त्यस्तै सेटेलाइट कम्युनिकेसन पनि हुन्छ, टिभी इन्टरनेट सर्भिसहरू इन रिमोट एरियामा। सो यो भयो हाम्रो। र अर्को अब छ हाम्रो wireless computer network and internet access. Wireless computer network and internet access. Wireless computer network भनेको डिभाइसहरू वायर बिना कनेक्ट हुने नेटवर्क होइन। टाइप्स अफ वायरलेस नेटवर्क के के हो भन्दाखेरि प्यान भनेको पर्सनल एरिया नेटवर्क, जुन रेन्ज 10 मिटरभित्रमा यिनीहरूले काम गर्छ। ब्लुटुथ डिभाइस यसको इक्जाम्पल भयो। ल्यान हाम्रो लोकल एरिया नेटवर्क, जुन हामीले डिसिएनमा पनि पढाएको थियौँ, यसको इक्जाम्पल छ होम वाइफाई, अफिस वाइफाई, वाइफाईहरू यसको इक्जाम्पल हो। फेरि छ हाम्रो अर्को MAN, metropolitan area network. यो सिटी वाइड जस्तो काठमाडौँ सिटी, यिनीहरूमा सर्टेन सर्टेन प्लेसमा फ्री वाइफाई चल्छ, त्यस्तै भयो यिनीहरू। फेरि व्यान छ अर्को, व्यान भने wide area network, example national 4G 5G network, एनटिसीको एनसेलको चल्छ, त्यस्तो भयो होइन। अब यस्तो यिनीहरूको बेनिफिट के हो भन्दाखेरि कलर चेन्ज गरिदिन्छु म, यो कलर राखिदिन्छु pink. Benefit of wireless internet, benefit के हो भन्दाखेरि यिनीहरूको मोबिलिटी हुन्छ, इजी टु इन्स्टल हुन्छ, कस्ट कम लाग्छ, फ्लेक्सिबल टु युज हुन्छ हैन। अब नम्बर 4 रहेछ mobile computing and mobile commerce. Mobile computing. So mobile कम्प्युटिङको बारेमा पढौँ। मोबाइल कम्प्युटिङ के रहेछ भन्दाखेरि mobile computing means using mobile device with internet processing power to exchange data. Mobile computing भनेको मोबाइल डिभाइसले internet plus processing power use गरेर डाटा एक्सचेन्ज गर्नु होइन, यसलाई मोबाइल कम्प्युटिङ भन्छ।
इक्जाम्पलमा रहेछ Google Maps, online class, social media, email। Characteristic के हो भने यो पोर्टेबिलिटी हुन्छ, जहाँ पनि लगाउन पाइन्छ। इन्टरनेट कनेक्टिभिटी हुन्छ, इन्टरनेट चलाएर बढी टाइमसम्म टिकाउन सकिन्छ। ब्याट्री, टच स्क्रिन हुन्छ जसले हामीलाई फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ। यो भयो यिनीहरूको मोबाइल कम्प्युटिङको क्यारेक्टरिस्टिक र इक्जाम्पल। अब मोबाइल कमर्स पढौँ है। मोबाइल कमर्स यहाँ मिन्स एम कमर्स पनि भन्न सकिन्छ। Mobile commerce means conducting business transaction using mobile phone। Mobile commerce भनेको मोबाइल फोनबाट बिजनेस ट्रान्जेक्सन गर्ने प्रोसेस होइन। यसको इक्जाम्पल ई सेवा, Khalti, Daraz mobile shopping, mobile banking, food delivery app, ride sharing, Pathao, inDrive, Yango। Benefit of mobile commerce के के हो यसको बेनिफिट भन्दाखेरि यो 24 आवर सातौँ दिन एभाइलेबल हुन्छ, हाम्रै पकेटमा हुन्छ। इजी एन्ड क्विक पेमेन्ट, एकदम छिट्टो पेमेन्टहरू हुन्छ होइन। टाइम, त्यसले गर्दा हाम्रो टाइम पनि बच्छ। Provide location based service, location based service पनि प्रोभाइड गर्छ। जस्तै हामीले लोकेसनमा यो लोकेसनमा यो यो मगाउनु सकिन्छ होइन, यस्तो भयो सर्भिसहरू। सो अब internet of things, IoT, internet of things last point रहेछ, अनि त्यसपछि यो पनि सक्छ। सो यो एकैछिनमा कभर भयो जस्तो लाग्यो मलाई। यसमा के के रहेछ भन्दाखेरि IoT means physical device connected to internet. This device communicate with each other, perform task automatically। IoT भनेको physical device plus internet connection हो। डिभाइसहरू एउटा एक अर्कोसँग कम्युनिकेट गर्ने काम गर्दै बस्छ होइन। अनि त्यसपछि यसको इक्जाम्पल स्मार्ट वाच भयो, स्मार्टफोन भयो। बोलेरै बोलेरै हाम्रो एसी अन गर्ने, Alexa turn on light, light on गर्ने, फोनबाटै कन्ट्रोल गर्ने। स्मार्ट कारमा जिपिएस सेन्सर हुन्छ ती। अनि स्मार्ट फार्मिङ भयो, सोइल टेम्परेचर सेन्सरहरू नाप्ने, smart city traffic monitoring, CCTV भयो। How it work? Device collect data। सबभन्दा पहिला डिभाइसले डाटा लिन्छ, त्यसपछि send it to the internet, इन्टरनेटमा दिन्छ। डाटा लिएर इन्टरनेटमा दिन्छ, इन्टरनेटबाट डाटा स्टोर हुन्छ क्लाउड सर्भरमा। क्लाउड सर्भरमा स्टोर भएपछि सफ्टवेयर अर एआई एनालाइज गर्छ उसलाई। सफ्टवेयर छ भने सफ्टवेयरले एनालाइज गर्छ, नत्र एआईले एनालाइज गर्छ। अनि त्यसपछि the device perform an action, त्यसपछि एक्सन पर्फर्म हुन्छ, एक्सन। सो यस्तै हुन्छ। कसरी वर्क गर्छ आइओटी, आइओटी कसरी वर्क गर्छ यो इक्जाममा पनि सोध्न सक्छ हजुरलाई। सो यो इक्जाममा सोद्धा सबभन्दा पहिला डाटा कलेक्ट गर्छ, त्यसपछि सेन्ड गर्छ इन्टरनेटमा, अनि डाटा स्टोर हुन्छ क्लाउडमा। क्लाउडबाट स्टोर भएपछि सफ्टवेयर अरू एआईले एनालाइज गर्छ त्यसलाई, अनि त्यसपछि एक्सन पर्फर्म हुन्छ। समरी एउटा के छ, इजी इङ्ग्लिसमा एउटा समरी पनि दिएको रहेछ नोटमा। सो इजी होस् भनेर, अल्दो रिभिजन गर्नलाई सिम्पल होस्। सो वायरलेस भनेको no wire, mobile computing भनेको working from mobile device, M commerce भनेको mobile business through mobile, IoT means smart internet connected device, wireless network type PAN, LAN, MAN, PAN, अनि wireless technology include Bluetooth, WiFi, 4G, 5G। यिनीहरू भयो। अब यी गर्दा हाम्रो युनिट 4 पनि कम्प्लिट भयो। अब नेक्स्ट भिडियोमा हामी युनिट 5 गर्छौँ र युनिट 5 पनि इजी नै छ। सो युनिट 4 राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि सो हामी फेरि भेट्छौँ युनिट 5 लिएर। तबसम्म धन्यवाद, bye bye, see you in the next video।